चलचित्र प्रसाद अब भिडियो पसलमा थोरै शुल्कमा हेर्न सक्नुहुनेछ। So why waste time? Go download and watch our movie.
Silicon Education Network, Delhi Bazaar.
को सहकार्यदेखि अगाडि बढिरहनु भएको छ। त्यसै गरी दिपाश्री निरौला र दिपक राज गिरीलाई भेट गराइदिनु हुने, कुरा गराइदिनु हुने दमन रूपाकेजीज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। नेपाली गीत सङ्गीतमा पनि र नेपाली कलाकारिता क्षेत्रको लगभग सबै विधामा एउटा अमर भूमिका निर्वहन गर्न सफल भइसक्नु भएको व्यक्तित्व, जसले नेपाली चलचित्रमा लगातार back to back super duper hit र मेगा हिट चलचित्रहरू दिनुभएको छ, जसले नेपाली चलचित्रलाई एउटा नयाँ उचाइ प्रदान गर्नुभएको छ, नेपाली चलचित्रको सम्भावनाको नयाँ ढोका खोल्नुभएको छ दिपाश्री निरौला। रेडियो अडियो सुरुवातका वर्षहरू माग्ने बुढाले कतैबाट मागेर ल्याउनु भयो, जहाँबाट मागेर ल्याउनु भयो, कहाँबाट मागेर ल्याउनु भयो भन्ने प्रश्न चाहिँ हाम्रो रकेट भान्जातर्फबाट आएको छ। केदार घिमिरे माग्ने बुढा अहिले आइपुग्नु भएको छ। ठिक छ, आसन ग्रहणको लागि अनुरोध गर्छु। Birthday to you, happy birthday to you. यो आफ्नो पिताजी जसले जन्म दिनुभयो, अहिले माताको सट्टा पिता मात्रै हामी अगाडि उपस्थित हुनुभएकोले गर्दाखेरि माताको भूमिकालाई नजरअन्दाज गर्न मिलेन र यो रमाइलो छ, केही छैन त्यस्तो।
उठेर भुँडी तानिसकेँ म, उठेर बसेँ। सम्पूर्ण उपस्थित
दिपक दाईको सङ्गतले गर्दा तपाईँले लुगा पनि पहेँलै लाउन थाल्नुभयो
जोगी भन्नु खोजेँ,
होइन? के भने
उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरूलाई मेरो नमस्कार छ। दाइ दिदीहरू, बुवा है, त्यसै गरी मेरो गुरु दमन रुपाखेती दाइ, सम्पूर्ण सबैजनालाई भन्दै नाम भन्दै गयो भने गल्ती हुन्छ, थाहा छैन, एउटा कुरा याद गर्नुहोस् है।
हो, छुट्छ नि त त्यहाँ।
कति नै बाठो बनेर नाम भन्न थालो, अर्को छुट्छ, उता छुट्छ, त्यता छुट्छ, मेरो नाम चाहिँ लिएन भने जस्तो होइन।
ठुलो भयो अब।
ठुलो भयो, अब गन्न छोडेछ, राजा राजेन्द्र भने यस्तै रहेछ भन्ने हुन्छ। त्यसैले सबैजनालाई एकमुष्ट नमस्कार। र नजन्माएको छोरो भनेर भन्नुभयो, अब उहाँ बुवाको त नजन्माएको नाति, दिपक दाईको नजन्माएको छोरो, निर्मल दाईको के हो नजन्माएको भतिजो होला, नजन्माएको भान्जा,
भान्जा त नजन्माएकै हुन्छ हौ।
सब छ। र दिपा दिदी मेरो लाला, हामी लाला लाला भनेर जिस्काउँछौँ, लाला बाला भन्छौँ हामी। अत्यन्त प्यारी, अत्यन्त दयालु। उहाँले धेरै सामाजिक कामहरूमा पनि हात अगाडि बढाउनु भएको छ। कतिजना अरूका दुःख पाएका बच्चाहरू पनि पाल्नु भएको छ। घरमा चामल सिद्धिया हुन्छ, चामल हुँदैन, उता चामलको बोरा बोकेर कुदिरहनु भयो भने देख्छु म। साँच्चीकै भित्रै हृदयदेखि नै दयालु हुनुहुन्छ दिदी। दिदीलाई आज जन्मदिनको उपलक्ष्यमा 28 पुगेर 29 लागेको उपलक्ष्यमा आइसीमा आज धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु। अब राम्रो त भइराखेकै छ, अझै राम्रो होस्, आगामी दिनहरू अझै राम्रो हुँदै जाउन्। अब सबैभन्दा ठुलो कुरो चाहिँ अब जे होस् एउटा भिनाजु देख्ने ठुलो रहर छ।
अर्कोचोटि फेरि जन्मिनु होला।
दिपा दिदीको, अब दिपा दिदीको भिनाजु भन्यो भने गल्ती हुन्छ फेरि, हाम्रो भिनाजु के, दिपा दिदीको भिनाजुहरू त हुनुहुन्छ नि, कतिजना हुनुहुन्छ। अनि हाम्रो भिनाजु दिपा दिदीको बिहे भएर त्यहाँबाट फेरि डोली बोक्न पनि एक दुईजनाले सक्दैन, चारजना चाहिँ चाहिन्छ। उस्तै पऱ्यो भने ट्र्याक्टरमै बाँधेर लानु सक्छ मान्छे त, बोक्न नसकेर डोजरमा, डोजरको बकेटमा राखेर पुर्याउनु जानुपर्ने हुनसक्छ।
ट्रेनले उचाल्ने।
त्यो पनि भइदियो हुन्थ्यो भन्ने छ। उहाँको आफ्नै होला विभिन्न होइन, हुन्छ
विभिन्न भने चाहिँ धेरै
होइन, विभिन्न समस्याहरू होला न, अब के होला अब होइन, इमेलमा कुरा भइरहेको हुनसक्छ, इन्टरनेटमा च्याटमा कुरा भएको होला। अनि हामी अब 4-5 वर्ष अझै बिहे नगर्ने कि भनेको छ कि न उताबाट त उहाँले होइन,
ज्योतिषले पनि भन्दै आउन सक्छ, फेरि ज्योतिषले पनि भन्दै आउन।
ज्योतिषले नगर्नु भने हुनसक्छ। यो चाहिँ हामीले यो दिदीलाई भने जस्तो गरे पनि खास बुवालाई सुनाएको हो। अनि अब 28 पुगेर 29 लाग्यो भने त बुवा त्यही भएर भनेको नि त, बिहा गरिदिनु भनेर।
भनेको। र धेरै धेरै शुभकामना, एकदम राम्रो हुँदै जाओस्। के भन्नु छ र, ख्याल ठट्टा गर्ने कुरा बेग्लै हो, तर भित्र मनदेखि नै दिदीलाई चाहिँ एकदम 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 धेरै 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 धेरै, त्यो सबैभन्दा धेरै कसले दियो त्योभन्दा पनि धेरै। र मैले हिजो 12 बजेर 31 मिनटमा विस गरेको थिएँ।
आज हो, आज आज।
आज बिहान 12 बजेर 31 मिनटमा जस्तो लाग्छ मैले विस गरेर मात्रै म सुतेको हो। विस नगरी सुत्नु हुँदैन भनेर पर्खेर बस्दा बस्दा बल्ल 12 बजेर अनि विस गरेको हो। दिदी धेरै धेरै शुभकामना, I love you. हस् दिदी, नमस्कार।
Thank you Kedar Ghimire दाई। अब यसपछि
धन्यवाद। राजा नर्मकै नाम होला, उनीहरू चाहिँ पछि आयो,
पछि सौता हो, सौता त।
आयातित उनीहरू। अनि यहाँ उपस्थित सबै आदरणीय साथीहरू, आदरणीय बुवा, अनि मेरो एकदमै प्रिय साथी दिपाजी, अप्रिय भाइ, कहिले अप्रिय बोल्छ क्या, माया भयो पनि नभई नहुने भने जस्तो छ। अनि आज यो विशेष अवसरमा आजको यो बर्थडे दिपाजी भगवान् कृष्णजीभन्दा एक दिन कान्छो भन्नु रहेछ, कान्छो हुनुहुँदो रहेछ। हिजो कृष्णजीको मनाइयो। अब हाम्रो सबैभन्दा हरेक जीवनमा आइरहेको छ। मैले मेरो जीवनकालको कठिन क्षणहरू पनि देखेको छु, असफल भएका दिनहरू पनि देखेको छु, धेरै रातहरू छटपटाएको छु सफलताको लागि अथवा पीडामा छटपटाएको छु, अथवा दुःखका दिन धेरै छ। मानिसहरू सिधा आँखाले मान्छेको सफलता मात्रै देख्छ, त्यसभन्दा पछाडि लुकेको दिन देख्दैन अथवा असफल मान्छेहरूलाई कसैले पनि पोइन्ट आउट गर्दैन। संसार स्वार्थी छ। एउटा व्यक्ति ऊ आफै सफल हुनै सक्दैन यदि उसको टिमवर्क, उसँग राम्रो समूह, साँच्चैकै यो त मेरो घर हो, यो मेरो परिवार हो, यो मेरो ग्रुप हो भनेर जबसम्म सोच्दैन तबसम्म त्यो अगाडि बढ्न सक्दैन। दिपाजीसँग जोडिनुभन्दा अगाडि म यस्तै छरिएको, भट्किएको, छटपटिएको, सफलताको लागि एकदमै सङ्घर्षरत थिएँ। तर दिपाजी र मेरो जब भेट भयो, जब हामीले सहकार्य सुरु गऱ्यौँ र उनी मेरो लागि यति लकी मेरो लागि पनि, मान्छेले मेरो लागि भन्छ प्राय, म देखिरहेको हुन्छु कि मान्छे अरूको लागि रुँदैन, आफ्नो लागि रुन्छ। जस्तो मैले फलानु मेरो बुवा भइदिएको भए आज मलाई कति माया गर्नुहुन्थ्यो भन्ने, र मेरो आमा भइदिएको भए मलाई कति माया गर्नुहुन्थ्यो भन्छ। त्यो चाहिँ उसले आफ्नो लागि सोचे हो खासमा। अनि प्राय मानिस आफ्नै लागि सोध्छ। र मेरो करियर अगाडि बढाउनमा अथवा म जुन सपना देखेको थिएँ, पहिला सानैदेखि नै सिनेमामा लाग्ने इच्छा भयो, लागियो, तर प्रशस्त क्षमता थिएन, आधार थिएन। अनि रेडियो नेपालबाट सङ्घर्ष सुरु गरियो। सङ्घर्षका दिनमा दमन जितुजीहरू साथीहरू थियौँ, हामी आफ्नै किसिमले सङ्घर्ष गरिरहेका थियौँ। अनि पछि जब दिपाजीसँग जोड्यौँ, पछि एउटा मैले जोडी बाँधेँ, पछि हामी दुईजनाको सहकार्य, पछि निर्मल दाई पनि हामीसँग आउनुभयो। हामीले आज यो आउनुमा दिपाजीको आधा हात होइन, लगभग 70% भन्दा पनि बढी हात छ। मलाई मेरो ड्रेस सेन्स मसँग थिएन, मसँग मेरो सोचाइ त्यो प्रकारको थिएन होला। र उहाँले हरेक क्षणमा तिमीले यसो गर्नुपर्छ, तिमीले यसो गर्नुपर्छ, तिमीले यसो गर्नुपर्छ भनी भनिकन म आज जुन दिपक राजगिरी भएको छु, यसमा दिपाजीको ठुलो हात छ। त्यस कारणले गर्दा मलाई के लागेको छ नि, यो आजको बर्थडे यो उनको होइन, यो मेरो पनि बर्थडे हो जस्तो लाग्छ आफूलाई। र यो अलिक गम्भीर कुरा भयो। अनि सबैले उपहार ल्याए, मैले उपहार ल्याइनँ। म प्रायः उपहार दिन्न पनि। यो अप्रियले कन्जुस भन्छ मलाई। अनि लङ्का जितिसकेपछि, लङ्का विजय गरिसकेपछि अयोध्यामा सबैजना सबै सङ्घर्षमा लडेका बाँदरहरू, हनुमानजीहरू सबै अयोध्यामा आए। रामजीको पुरा welcome भयो। त्यसपछि सबैले अब छुटिने बेलामा भगवान रामले के भन्नुभयो भने सबैलाई एक एकवटा केही उपहार दिनु। सीता माताले भन्नुभयो सबैलाई केही न केही उपहार दिएर पठाउनु। अनि रामजीले पनि के केलाई केही उपहार दिए, केही उपहार दिए, कसैलाई उपहार दिए। ल है युद्धमा लड्नुभयो, ल त धन्यवाद, यसरी सीता मातालाई फर्काएर ल्याउनुमा सबैले सहयोग गर्नुभयो, उपहार उपहार उपहार। भगवान रामले सबैलाई उपहार दिनुभयो अरे, हनुमानलाई चाहिँ दिनुभयो, छुटाउनु भएछ, बिर्सिनु भएछ अथवा उपहार। त्यसपछि सीता मातालाई दिमागमा आयो, ल सबैलाई दिएर रहेछ, हनुमानजीको हातमा केही पनि उपहार परेन। अनि श्रीरामजीकोमा गएर सीता माताले भन्नुभयो, तपाईँले जानेर छुटाउनु भएको हो कि नजानी नजानी छुटाउनु भएको हो कि बिर्सिनु भएको हो कि हनुमानलाई उपहार दिनु भएन, तपाईँ सबैलाई दिनुभयो, हनुमानलाई दिनु भएन, तपाईँलाई त धेरै हेल्प गरेको छ नि हनुमानले भन्दाखेरि खोइ मसँग उसलाई दिने केही पनि छैन। सिधै प्रश्न उत्तर दिनुभएछ, मसँग उसलाई दिने केही पनि छैन। त्यसपछि सीता माता आफै गएर आफूले लगाइरहेको यो मोतीको हार ल्याएर बल्ल प्रिय हनुमान ल यो रामजीले दिनुभएको है, रामले दिनुभएको उपहार भनेर झुट बोलेर त्यो लगाइदिनु भएछ। हनुमानजी जानुभयो, सबै बाहिर जानुभयो। एकछिनपछि सीता माता कामसाम सकेर बाहिर जाँदाखेरि त सबै गइसकेका छन्, हनुमानजी जानुभएको रहेछ अझै। त्यहाँ बसेर एउटा सानो ढुङ्गाले त्यो मोतीलाई फोडिरहनु भएको, त्यो दिएको उपहारलाई फोडिरहनु भएको छ त्यो। अनि सीता माताले यो के गरे तिमीले हनुमान भन्दाखेरि तपाईँले यो दिनुभयो, म यो उपहार दिनुभयो, मैले राम खोजेको छु, कहीँ रामै भेट्दिनँ त म यो भनेको मतलब भगवान् रामले नै गइसक्नु भएको थियो, मैले संसारमा जे उपहार दिए पनि यसको अगाडि कमै हुन्छ, कमजोर हुन्छ। र उहाँले पहिले बुझ्नु भएको थियो यो उपहार यस्तो व्यक्तिलाई उपहार दिन सकिँदैन जुनको त्यो आवश्यक ऊ आफैमा आफ्नो लागि ठुलो उपहार हो। र म धेरै बोल्न चाहन्न, धन्यवाद, यति भन्न चाहन्छु। दीर्घायु स्वस्थ आयु होस्। अब उहाँलाई शुभकामना दिँदाखेरि आफैलाई दिँदा जस्तो पनि लाग्छ।
राम
सबभन्दा बढी धन्यवाद बुवालाई। बुवा एकदमै, उहाँ किन कमेडियन हुनुभयो, किन कमेडीमा आउनुभयो भनेको बुवा महा कमेडियन हुनुहुन्छ। बुवाले हँसाउन थालेपछि नन स्टप। बुवा र हामी सँगसँगै फेसन टिभी पनि हेर्थ्यौँ घरमा एकताका होइन। बुवा एकदमै रमाइलो हुनुहुन्छ। र बुवा मात्र होइन, दिपाजीको होल खानदानै रमाइलो छ। भिनाजु भेटे भिनाजु कमेडियन, दिदी भेट्यो दिदी कमेडियन, सब रमाइलो हो। अहिले सानो भदैनी पनि सबै राम्रो होस्। Thank you. अनि दिपेन्द्र भाइलाई धन्यवाद, माइती नेपाललाई धन्यवाद।
मनले उताबाट रोइरहनु हुँदैछ। वास्तवमा म अघि दिपकजीको स्पिचबाटै रोइसकेको थिएँ। भन्नुपर्ने कुरा केही पनि छैन। हामीलाई पत्याइदिनु भएको छ, हाम्रो मेहनतलाई हजुरहरूले साथ दिनुभएको छ। मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। र विशेष रेडियो अडियो मेरो एउटा माइती, त्यही माथि पनि यो अर्को माइती क्याफे, यो धेरै नबोलोस् भन्ने होला जस्तो लाग्यो मामुले।
अहिले उसको त यसो म कानमा हाल्छ।
त्यस्तो भन्नुपर्ने केही पनि छैन। सबभन्दा ठुलो कुरा चाहिँ प्रत्येक बर्थडेमा म बुवासँग मेरो आफ्नो जन्मदिन मनाउन पाउँछु। बुवा आफूसँगै हुँदाखेरि मलाई एकदमै शक्ति फिल हुन्छ, म सबै कुरा गर्न सक्छु जस्तो लाग्छ। सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। अनि
बुवासँगै हुँदाखेरि चाहिँ शक्ति फिल गर्नुहुन्छ, भिनाजु आउँदा चाहिँ फेरि शक्तिशाली महसुस गर्नुहुन्छ है।
साली त भिनाजुहरूले भन्ने हो, मलाई साली भन्न सकेन। केही पनि छैन भन्नुपर्ने। तर मलाई एउटा कुरा चाहिँ के भन्न मन लागेको छ भने जुन ठाउँमा अहिले मैले बर्थडे मनाइरहेको छु, रेडियो अडियोको त्यो सोचलाई चाहिँ मैले सलाम गर्छु। हामी महिलाले यसो गर्यो, महिलाले उसो गर्यो र माइतीको कुरा गर्ने, ससुरालीको कुरा गर्ने त्यो आफ्नो ठाउँमा छ। आज विश्वराम सर यहीँ हुनुहुन्छ। आज विशेष सबै ठाउँमा सबै कुरा कथा खोजिन्छ, तर आज नानीहरूको दुःख वेदना कति होला, तर उहाँहरूले यसरी खुसी हाँसी खुसी हामीलाई खाना सर्भ गर्ने, हामीलाई खाना खुवाउने, हाम्रो टेक केयर गर्ने कति राम्रो काम गर्नुभएको छ। हामी कथा खोज्छौँ बाहिर, तर कथा माइती क्याफेमै छ। त्यस कारणले गर्दाखेरि आज मेरो यो बर्थडे स्पेसल यो प्लेस चाहिँ एकदमै यो मेरो, म नढाँटिकन भन्नुपर्दा 45 वर्ष लागेँ म, 45 इयर्स।
वाउ,
फोहोर तिमीले कान सुनेनौ, 44 भनेको थिएँ र म 45 वर्ष लागेँ। म गर्व महसुस गर्छु कि जिन्दगीमा काम गर्नु ठुलो कुरा हो र जसरी काम गरिरहेको छु, जुन साथ सहयोग मलाई मेरो साथी दिपकजी आज बिहानको स्ट्याटसले मेरो एउटा साथी छ जुन स्ट्याटस उहाँले लेख्नु भएको थियो, म बिहान मन्दिर जान आँटेको थिएँ, त्यो स्ट्याटस हेरेर एकचोटि रोएँ। मेरो साथीलाई कस्तो लेख्न आउँछ, कस्तो भन्न आउँछ, उसको बर्थडेमा मैले खासै भन्न आउँदैन, खालि साथ ठुलो कुरा भन्न आउँछ। उसले मलाई लेखेको कुराहरूले मलाई एकदमै मन छुन्छ। हुन त मैले केही त्यस्तो केही गरेको होइन, आफूलाई जानेको कुरा बुझेको कुरा अलिकति साथी यसो गर है तिमीले भनेर भन्ने मात्रै हो। सबभन्दा ठुलो कुरा चाहिँ दिपकजीको साथ र जुन मेरो मैले गरेर म मान्छे, म भगवान् होइन नि त, मबाट पनि गल्ती हुन्छ, तर तिमीले यस्तो गर्यो बजै, तिमीले यस्तो गर्यो बज्यो भनेर मलाई त्यो झकझकाइदिने मान्छे पनि सबभन्दा ठुलो कुरा हो। मैले दिपकजीमा म आफूभन्दा पनि मेरो एउटा साथी छ होइन, साथीभन्दा पनि माथि छ मेरो साथी, त्यो फिल गरेको छु। र मेरो टिम, मेरो स्ट्रेन्थ भनेको मेरो टिम हो, जुन टिम माग्ने बुढा, सुरुमै बुढा भन्नुपर्छ बिहा नगरेको मान्छेले, माग्ने बुढा, जितुल बुढा उता छ फेरि।
यसरी माग्ने बुढाले दिपाश्रीको मुखमा बुझो लगाइदिए।
र मेरो टिम, मेरो स्ट्रेन्थको कुरै नगरौँ, यति यति चुलबुले छन्, यति नटखट छन्, यो नटखट जहाँ बालापन हुन्छ नि त्यसले एकदम राम्रो राम्रो काम गर्छ भनेर महाभारतमा लेखेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन नटखट यो जहिले पनि कायम भइरहोस्। र मेरो पावर अहिले त म छक्का पन्जाबाट छ माया छपक्केमा गएको छु, तर मलाई एउटा पनि लागेको छैन कि मेरो उहाँहरू पनि माइती यति धेरै माया गर्नुहुन्छ मलाई, रोहितजी, सुरजजी, दिपेन्द्रजी देखिरहेको छुइनँ आज इन्टायर मेरो। ए दिपेन्द्रजी, आज दिपेन्द्रजीको स्ट्याटस पनि एकदमै मन छुने थियो, एकदमै कडा थियो, ढिलो आयो कडा आयो।
आइसक्नुभयो, यहाँ आइसक्नुभयो।
र मिडियाकर्मी साथीहरूलाई स्पेसल thank you. र मेरो बर्थडेलाई सेलिब्रेट गर्नलाई सुरबिन, मेरो अनामिकको मेरो हाम्रो सुरबिन भाइ अनि
ए राजले बधाई पनि छ राजलाई, भर्खरै सिए पास गरेको। अब ल फरेभर पछि अब एकाउन्ट फरेभर होइन त, एकाउन्ट फरेभर सिए पास गरेको बधाई छ। र दिपा दिदी, त्यो पारिजातले लेख्नु भएको थियो मैले नजन्माएको छोरो भने जस्तै दिपा दिदीले नजन्माएको छोरो राज आचार्यलाई शुभकामनाको लागि अनुरोध गर्छु।
Thank you दाइ। सर्वप्रथम मम्मीलाई धेरै धेरै जन्मदिनको शुभकामना। अनि मलाई यहाँ इन्भाइट गर्नुभएकोमा नि धेरै धेरै धन्यवाद। अनि सबै thank you. हजुरको सधैँ राम्रै हुन्छ, अझै पनि राम्रो होस्, मेरो धेरै धेरै शुभकामना।
धन्यवाद। दारी ग्याङको सक्रिय सदस्य होइन, माइती नेपाल भने जस्तै ससुराली नेपाल खोल्छ केटाहरूले। गालामा दारी काँधमा जिम्मेवारी भने त्यो हो पहिलोचोटि चाहिएको। यो माइक्रोफोन अब यतातिर हस्तान्तरणको लागि अनुरोध गर्छु हाम्रो केदार घिमिरे माग्ने बुढा। फेरि ल ल भान्जा ह्याप्पी बर्थडे भन्नु नि त अब। र स्प्रे सँगसँगै ब्लास्ट पनि भइरहेको छ। र यसपछि छ माया छ पक्कैको, छ माया छ पक्कै, छ माया छ पक्कै, छ माया छ पक्कै, छ माया छ पक्कै। र यस होइन बर्थडे आज दिपा दिदीको हो। ह्याप्पी भान्जा आ भान्जा आ हो, सबैलाई आफ्नो आफ्नो केक खुवाउने रहेछ। अघि केदार दाइले यता रेडियो अडियोको केक पनि खुवाउनु। दिपा दिदीको आज बर्थडे।
यसमा बोल्ने बेलामा पनि बर्थडे जस्तो देखिनुपर्छ क्या दिदी, यो मेकअप हो यो। केकै दलेर हिँड्छ, केक दलेर बोल्ने भनेर अघि नबोले। र माइती केक पनि, माइती केकमा पनि दिपा दिदी अब ए उहाँले काटिसक्नुभयो, एकदम राम्रो, धेरै राम्रो। माइती केक पनि आइसकेको छ। यो कस्तो छ त हेरौँ अब। र दिपक दाईलाई फेरि बस्नु है, खै यो दिपा दिदीको बर्थडेवाला मेकअपै बनेन, बुवा यतै बस्नु होला।
Thank you, thank you, thank you so much Siddhivinayak.
Vinayak, हरेक कामहरू सफल भइरहोस् र बाधा कहीँ पनि नआओस्, रेडियो अडियो तर्फबाट यो कामना दिपा दिदीको लागि। आमै हाकिम साहब कम्ता बाटो हुनुहुन्छ,
ल, सबभन्दा ठुलो कुरा चाहिँ यो हेरेर आफूलाई प्रतिबिम्बित गर्दै जानुपर्छ जहाँ पनि।
ऐना हेरेर।
Thank you radio audio. यो त शिव भगवान गर्नु सबै कुरा दिनुभयो। ऐना सबभन्दा ठुलो कुरा चाहिँ लाइफमा कोही मान्छे मात्यो आत्यो भने हेर्नुपर्ने कुरै यही हो। पहिला त के थिइस्, त अहिले के हुँदैछस् भन्ने कुरा अरूले बताउँदाखेरि मान्छेलाई मन दुख्न सक्छ या डाहा हुन सक्छ, तर यो ऐना भन्ने कुरा चाहिँ आफैले हेरेर आफैलाई जज गर्न सकिन्छ। त्यस कारणले गर्दा यो ऐना मेरो लागि विशेष रह्यो आजको यो बर्थडे गिफ्ट। र अब मैले बोल्ने हो।
सम्पूर्ण उपस्थित साथीहरूलाई नमस्कार गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ हाम्रो दिपा मिसलाई भन्दा पनि तुलसी निरौलाज्यू बुवालाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु, किनभने यति होनार छोरी पाउनुभयो। अब सबैले छोरी पाउँदाखेरि दिपाश्री जस्तै छोरी पाउनु पर्यो र दिपाश्रीलाई धेरै धेरै ह्याप्पी बर्थडे भन्न चाहन्छु। अरू केही भन्न चाहन्न, एकदम जुग जुग बाँचेर यस्तै यस्तै राम्रो काम गर्दै जानुहोस्, मेरो हृदयदेखि शुभकामना।
धन्यवाद। र म आसन ग्रहण थोरै जोड्न चाहन्छु। माइती नेपालका अध्यक्ष विश्वराम खड्काज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। धन्यवाद। र दिपाश्री निरौला,
फुलौँ होला दिदी,
happy birthday to you, A happy birthday to you, happy birthday Dipa दिजु।
यो फुलौँ होला। र रेडियो अडियोको टिम साथीहरूलाई म अगाडि आइदिन अनुरोध गर्छु।
रेडियो अडियो टिम अलिकति अगाडि नै आइदिनु होला, अगाडि नै आइदिनु होला, भित्र फ्रेममै प्रवेश गरिदिनु होला। शिखा शर्मा, त्यसै गरी ध्रुव पङ्गेली, सागर शर्मा पराजुली, टेकबहादुर खत्री, राधिका कणेल, होइन दाइ बस्नु दाइ, बस्नु दाइ, बस्नु, त्यस्तो भिडियो केही छैन। त्यसै गरी रविन्द्र, त्यसै गरी सुमन कार्की, त्यसै गरी रबिन कार्की लगायतका हाम्रो रेडियो अडियोको टिम, रिता दिदी। Happy birthday to you, A happy birthday to you, happy birthday Dipa दिजु।
यो फोटोमा दिपा दिदीको 12 वर्ष अघिको छ रेडियो अडियोको साथको।
हामी रेडियो अडियोमा धेरै आउनुहुन्छ नि, सबै चेलीहरू आउनुहुन्छ नि यहाँ, माइतीहरू सबै हामी माइती नै हो, किन यस्तो डरमान्नु पर्दैन चेलीहरू। ल आउनु होला, दिपा दिदीको बर्थडे सधैँ सधैँ आउँदैन, वर्षमा एकचोटि आउँछ, पछि पछि पनि आइरहन्छ। अब यहाँ निशानजीले भनेअनुसार अझै बाँकी 27वटा फिल्म सुपर डुपर हिट बनाउनु पर्नेछ भन्नुहुन्छ।